विद्यार्थी भाइबहिनीहरू नमस्कार। कक्षा 8 मा अध्ययन गर्नुहुने सबै विद्यार्थी भाइबहिनीहरूलाई आजको कक्षामा स्वागत गर्दछु। आज हामी नेपाली विषय अन्तर्गत जुनको ताबेइ शीर्षकको जीवनी लिएर उपस्थित भएका छौँ। यस कक्षामा हामी पूर्व पठन सन्दर्भमा केही चित्रहरू विषयमा छलफल गर्दछौँ, जीवनीको संरचना विषयमा चर्चा गर्छौँ। त्यसपछि पाठको अनुच्छेद 1 देखि 5 सम्म केन्द्रित रहेर सस्वर वाचन, शुद्ध उच्चारण, शब्दको अर्थ पहिचान र वाक्य निर्माणका क्रियाकलापहरू गर्छौँ र अन्तमा मौन पठन सँगसँगै पठन बोधका प्रश्नोत्तर क्रियाकलापमा केन्द्रित हुन्छौँ। यहाँहरू पनि आफूलाई चाहिने सामग्रीहरू पुस्तक, कापी, कलम र अन्य आवश्यक सामग्री लिएर तयार हुनुहोस् है त। तयार हुनुहुन्छ नि? ठिक छ। सर्वप्रथम हामी पूर्व पठनको यी विषयवस्तुमा केन्द्रित भएर छलफल गरौँ। दिइएका विषयवस्तुका सम्बन्धमा छलफल गरौँ भनिएको छ। यहाँहरू पुस्तकमा हेरेर पनि यी विषय पढ्न सक्नुहुन्छ। म पढेर सुनाउँछु। अब्दुल कलामले भनेका छन्, मानिस गरिब भएर जन्मनु अपराध होइन, तर गरिब बनेर मर्नु चाहिँ अपराध हो। कलामका भनाइको तात्पर्य मानिसले जसरी पनि धन सम्पत्ति कमाउनुपर्छ भन्ने होइन, उनले महान काम गरेर जीवन सार्थक बनाउनु पर्ने पक्षमा जोड दिएका छन्। दृढ सङ्कल्प र निरन्तरको साधनाबाट मात्र मानिसले सफलताको शिखर चुम्न सक्छ। मानिसले आफ्नो लक्ष्यको यात्रामा आर्थिक, सामाजिक, शारीरिक, मानसिक लगायत समस्याको सामना गर्नुलाई सङ्घर्ष भनिन्छ। प्रत्येक सफल व्यक्तिले जीवनमा सङ्घर्ष गरेकै हुन्छ। यस्तै सङ्घर्ष गरेर उदाहरणीय बनेका व्यक्तिका बारेमा छलफल गरौँ। विद्यार्थीहरू, यो विषयवस्तुमा हामीले जीवनलाई सार्थक बनाउनलाई सङ्घर्ष गर्नुपर्ने, सङ्घर्षबाट नै मानिसले जीवन सफलतातर्फ उन्मुख गराउन सक्ने प्रसङ्गलाई उजागर गरिएको छ। अब आफ्नो जीवनमा यस्ता अथक परिश्रम, सङ्घर्ष गर्दै अमूल्य योगदान दिने महान व्यक्तिहरूको बारेमा छलफल गर्दछौँ। विद्यार्थीहरू, यहाँहरूले यहाँ चित्रमा चारवटा तस्बिर देख्न सक्नुहुन्छ। यहाँहरूसँग पाठ्यपुस्तक पनि छ। पाठ्यपुस्तकमै भएका तस्बिरहरू हुन् यी। पहिचान गरिसक्नुभयो होला। खेलाडी भन्दै हुनुहुन्छ, स्याबास। उहाँ पहिलो चित्रमा देखिएको यो तस्बिर हो महान खेलाडी पेले, जसले चाहिँ फिफा विश्वकपमा ब्राजिलको तर्फबाट धेरै समयसम्म खेल खेलेर विश्व कीर्तिमान कायम राख्न सफल भएका थिए। त्यसै क्रममा यिनी फिफा विश्वकपमा सर्वाधिक गोल गर्ने व्यक्तिका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल भएका छन्। यिनले फिफा विश्वकपमा 3 पटकसम्म ब्राजिललाई विश्व विजेता बनाउन ठुलो योगदान गरेका थिए। हामी अर्को तस्बिरमा हेरौँ। यहाँ देख्न सक्नुहुन्छ। धन्यवाद, यहाँले चिनिसक्नुभयो, आदिकवि भन्दै हुनुहुन्छ। भानुभक्त आचार्य तनहुँ जिल्लाको रमघा भन्ने गाउँमा विक्रम सम्वत 1971 मा जन्मेका थिए र नेपाली भाषाको एकीकरणकर्ता भनेर पनि यिनलाई चिनिन्छ। नेपाली साहित्यमा रामायण जस्तो उत्कृष्ट महाकाव्य लेखेर, त्यसैगरी वधु शिक्षा, भक्तमाला, प्रश्नोत्तरी जस्ता उत्कृष्ट काव्य लेखेर नेपाली साहित्यको जग बसाउने महत्त्वपूर्ण योगदान गरेका छन्। यसै कारण यिनलाई आदिकविको सम्मान दिइएको छ। तेस्रो तस्बिर देख्न सक्नुहुन्छ। यहाँ एकजना व्यक्तिले खुट्टाले च्यापेर एउटा पुस्तक लिइरहेको देख्न सक्नुहुन्छ। जीवन काँडाकी फुल भनेर लेखिएको छ पुस्तकमा।
हो, जीवन काँडाकी फुल भन्ने बित्तिकै यहाँले भनिसक्नुभयो झमक कुमारी घिमिरे। ठिक छ, धन्यवाद। झमक कुमारी घिमिरे नेपाली भाषाकी महान साहित्यकारका रूपमा झमक घिमिरेलाई लिन सकिन्छ। यिनी आफ्नो शारीरिक अशक्तताका बावजुद पनि खुट्टाको सहाराले अक्षरहरू लेख्दै साहित्यकार बनेकी हुन् र यिनले साहित्य रचना गर्न कति कठिन सङ्घर्ष गरेकी छन् भन्ने कुरा यही चित्रबाट पनि प्रष्ट हुन्छ। कविता, निबन्ध, कथा विधामा कलम चलाउने झमक घिमिरेले जीवन काँडाकी फुल यिनको आत्मवृत्तान्त, त्यसैगरी कर्मणा जस्ता थुप्रै कृतिहरू र फुटकर लेख रचनाहरू पनि लेखेकी छिन्। चौथो तस्बिरमा यहाँहरूले देख्न सक्नुहुन्छ, चिनिसक्नुभयो, धन्यवाद। राष्ट्रकवि हो, राष्ट्रकवि माधव प्रसाद घिमिरे। यिनले राष्ट्रियता र प्रकृति प्रेमका भाव भएका कविता, गीत जस्ता विधामा सशक्त कलम चलाएका छन्। यिनले लेखेको किन्नर किन्नरी कालजयी कृतिका रूपमा चिनिन्छ। त्यसैगरी मालती मङ्गले, राजेश्वरी, राष्ट्र निर्माता जस्ता काव्य कृतिहरू पनि यिनका उल्लेख्य कृतिहरू हुन्। भाइबहिनीहरू, अहिले भर्खरै हामीले खेलकुद तथा साहित्यका क्षेत्रमा अथक परिश्रम योगदान गरेर ठुलो सङ्घर्ष गरेर ख्याति कमाएका व्यक्तिका बारेमा चर्चा गऱ्यौँ। अब यी तस्बिर हेर्नुहोस् त। हो, हिमाल आरोहीको तस्बिर हो। हो, कति चाँडो चिन्नुभयो, जुनको ताबेइ भन्दै हुनुहुन्छ, धन्यवाद। हिमाल आरोहण गर्नका लागि लगाइएको पोसाक यहाँ देखिन्छ र हिमाल आरोहण गरिरहेको तस्बिर हो यो जुनको ताबेइ। विद्यार्थीहरू, हामीले जुनको ताबेइको नाम त सुन्यौँ, तर को हुन् त जुनको ताबेइ? अब हामी उनको नाम मात्रै होइन, काम र योगदानसँग पनि परिचित हुँदैछौँ। यिनी जापानी नागरिक हुन्। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने पहिलो महिलाका रूपमा यिनलाई चिनिन्छ। त्यस्तै विश्वका अधिकांश महादेशका अग्ला हिमालहरूको सफलतापूर्वक आरोहण गर्ने पहिलो महिला भनेर जुनको ताबेइकै नाम लिइन्छ। आज हामी उनकै जीवनी पढ्दैछौँ। विद्यार्थीहरू, जीवनी के हो त? यहाँहरूले अघिल्ला कक्षाहरूमा जीवनी पढिसक्नु भएको छ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको जीवनी पढ्दाखेरि जीवनीमा के के कुरा समेटिन्छन्, के के विषयवस्तु हुन्छन्, कुन कुन खण्डमा के के विषयहरू राख्नुपर्छ भन्ने कुरा यहाँहरूले ख्याल गर्नुभएकै होला। सर्वप्रथम हामी जीवनी के हो भन्ने विषयमा छलफल गरौँ। हेर्नुहोस् त, कुनै पनि क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिको जीवनका महत्त्वपूर्ण घटना, प्रसङ्ग, योगदान, अनुभव वा विचारहरू समेटेर तयार पारिएको तथ्यपरक र सिलसिलाबद्ध प्रस्तुति जीवनी हो। जीवनीमा चाहिँ कुनै व्यक्तिले गरेका कार्यहरू, तिनका योगदान, प्रसङ्ग, विभिन्न प्रसङ्गहरू, उनका अनुभव र उसका विचारहरू समेत समेटेर लेख लेख्ने गरिन्छ। यो गद्य शैलीमा लेखिने रचना हो जीवनी। अब जीवनी किन पढ्ने त भन्ने सन्दर्भमा यो महत्त्वपूर्ण कुरा छ, यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। पाठकलाई तिनका मेहनत, त्याग, सङ्घर्ष र योगदानको अनुसरण गरी असल कार्यमा लाग्न अभिप्रेरित गर्ने रचना हो जीवनी। हामी तिनको जीवनीबाट प्रेरित भएर हामी पनि त्यस्तै अनुकरणीय कार्य गर्नपट्टि लाग्छौँ। अब जीवनीको संरचना विषयमा चर्चा गरौँ। हेर्नुहोस् त, जीवनी लेख्नु अगाडि हामी सबैभन्दा पहिला व्यक्तिको नाम राख्छौँ त त्यो व्यक्तिको नाम नै जीवनीको शीर्षक बन्ने गर्छ र शीर्षक राख्दा कहिलेकाहीँ हामीले उहाँको योगदानसँग मिल्दो खालको कुनै विशेषण शब्द राखेर पनि शीर्षक बनाउन सक्छौँ। विशेषण त्यसपछि उनको नाम राखेर र शीर्षक राखिसकेपछि जीवनीको सबैभन्दा सुरुको भागका रूपमा आदि भागलाई लिइने गरिन्छ। यसमा व्यक्तिको जन्म, जन्मस्थान, मातापिता, बाल्यकाल, पारिवारिक अवस्था, शिक्षा दीक्षा तथा सम्बन्धित क्षेत्रमा लाग्ने सत्प्रयासहरू समेटिन्छन्। त्यस्तै जीवनीको अर्को भाग मध्य भाग हो। मध्य भागमा यस आदि भाग र मध्य भागलाई अनुच्छेदका माध्यमबाट छुट्याइन्छ। त्यसमा चाहिँ व्यक्तिगत स्वभाव, रुचि क्षेत्र, विशिष्ट कार्य वा योगदानको विश्लेषणात्मक प्रस्तुतिकरण, यदि प्राप्त भएका छन् भने मान सम्मान र पुरस्कारहरू समेत यसै भागमा समेटिन्छन्। र अन्त्य भाग चाहिँ छोटो हुन्छ। यसमा व्यक्तिको मूल्याङ्कन, उसको योगदानको मूल्याङ्कन अनि आफ्नो विचार समेत राखेर जीवनीको समापन गरिन्छ। ल, अब म यहाँहरूलाई पाठतर्फ लैजान्छु। जुनको ताबेइ पाठमा सर्वप्रथम हामी सस्वर वाचनको अभ्यास गर्छौँ। विद्यार्थीहरू, सस्वर वाचन गर्दा के के कुरामा ध्यान दिनुपर्छ यहाँहरूलाई पक्कै पनि थाहा छ। अघिल्ला पाठतिर पनि यहाँहरूले सस्वर वाचन गरिसक्नु भएको छ। सस्वर वाचन गर्दा सर्वप्रथम दिइएका अनुच्छेदहरू ध्यानपूर्वक हेर्ने, शिक्षकले वाचन गरेको सुन्ने, साथीहरूले वाचन गरेको सुन्ने अनि आफू पनि त्यसै गरी वाचन गर्ने अभ्यास, शुद्ध र स्पष्टसँग उच्चारण गर्दै वाचन गर्ने अभ्यास गर्नुपर्छ। र वाचनका क्रममा यहाँ नौला लागेका कुनै शब्दहरू भेटिए भने तिनलाई रेखाङ्कन गरौँ र रेखाङ्कित शब्दहरूलाई कापीमा टिपौँ। हामी तिनको शुद्ध उच्चारण, शब्दको अर्थ पहिचान र वाक्य निर्माणको अभ्यास गर्छौँ। ल, पहिलो अनुच्छेद जुनको ताबेइ, अनुच्छेद 1। अभाव, चुनौती र प्रतिकूलतासँग सिँगौरी खेल्दै सफलताको शिखर चुम्नु महान व्यक्तिको लक्षण हो। उसले आफ्नो जीवनमा निराशा र कायरता जस्ता कुराको प्रभाव कहिल्यै पर्न दिँदैन। उसको जीवन दृढ इच्छाशक्ति, साहस र लगनशीलताका कारण सफलताको शिखरमा पुग्छ र अमर बन्छ। उसमा पाइने धीरता र निरन्तर क्रियाशीलता जस्ता गुण सबैका लागि अनुकरणीय पनि बन्छन्। त्यस्तै महान व्यक्तिको सूचीमा रहेकी विश्व कीर्तिमानी सर्वोच्च शिखर सगरमाथा आरोही प्रथम महिलाको नाम हो जुनको ताबेइ। विद्यार्थीहरू, यो पहिलो अनुच्छेदमा जुनको ताबेईलाई विश्व कीर्तिमानी सर्वोच्च शिखर आरोही व्यक्तित्वका रूपमा चिनाइएको छ। सर्वोच्च शिखर आरोहणका क्रममा उनले लिएको धीरता, क्रियाशीलता जस्ता गुणहरू अनि साहस, लगनशीलता, इच्छाशक्ति जस्ता विशेषताका कारण सफलता पाएको प्रसङ्ग यो अनुच्छेदमा रहेको छ। त्यस्तै दोस्रो अनुच्छेद हेरौँ र सस्वर वाचन गरौँ। यहाँहरू पनि म सँगसँगै सस्वर वाचन गर्नुहोस् है त। जुनको ताबेइ संसारका सर्वाधिक उच्च शिखर सफल आरोहण गर्ने जापानी महिला हुन्। उनी 22 सेप्टेम्बर सन् 1939मा फुकुसिमा प्रान्तको एउटा सानो सहर मिहरूमा जन्मिएकी थिइन्। उनका बुवा कुनै विज्ञापन कम्पनीमा होर्डिङ बोर्ड छपाईको काम गर्थे भने आमा गृहिणी थिइन्। उनीहरूका 7 सन्तानमध्ये जुनको चाहिँ पाँचौं सन्तानका रूपमा जन्मिएकी थिइन्। उनलाई सानै उमेरदेखि विद्यालयमा भर्ना गरियो, तर उनी निमोनियाको चपेटामा परिरहिन्। उनले कैयौँ दिनसम्म विद्यालयमा उपस्थित भएर पढ्न पाइनन्। अस्वस्थता र कमजोरीका कारण उनको बाल्यकालीन अध्ययन सोचे जस्तो हुन सकेन। तापनि उनले जसोतसो माध्यमिक शिक्षा उत्तीर्ण गरिन्। विद्यार्थीहरू, यस अनुच्छेदमा जुनको ताबेईको जन्म, जन्मस्थान, उनका बुवा आमा तथा उनको परिवारमा उनको क्रम कुन रहेको थियो भन्ने कुरालाई प्रष्ट पारिएको छ र अस्वस्थताका कारण आफ्नो शिक्षालाई अगाडि बढाउन नसकेको प्रसङ्ग पनि यसमा छ र जसोतसो गरेर कष्टपूर्ण ढङ्गले यिनले माध्यमिक शिक्षा उत्तीर्ण गरेको सन्दर्भ यहाँ रहेको छ। विद्यार्थीहरू, यहाँहरूले सस्वर वाचन म सँगसँगै गर्नुभयो र केही नौला शब्दहरू पक्कै पनि रेखाङ्कन गर्नुभएको होला, तिनलाई कापीमा पनि टिप्नु भएको होला। यहाँ हेर्नुहोस् त, एकजना विद्यार्थीले आफूलाई नौला लागेका शब्दहरू यसरी टिप्नु भएछ कापीमा। माथि रेखाङ्कित शब्दहरू भनेर लेख्नुभयो, त्यसै गरी अनि शब्दहरूलाई यसरी 1 2 3 4 गर्दै क्रमशः सूची बनाएर सूचीबद्ध गरेर शब्द टिपोट गर्नुभयो र यी साथीले टिपोट गर्नुभए जस्तै यहाँहरूले पनि टिपोट र रेखाङ्कन गर्नुभए जस्तै शब्दहरू हामी अब शुद्ध उच्चारणको अभ्यास गर्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ भएका शब्दहरू भन्नुहोस् त म सँगसँगै। कीर्तिमानी, स्याबास, कीर्तिमानी, आरोहण, विज्ञापन, अस्वस्थता। स्याबास। यहाँहरूलाई उच्चारण गर्न कठिनाई भयो भने यी शब्दहरूलाई हामीले एक एक अक्षर गरेर, एक एक अक्षर गरेर अक्षरीकरण सहित पनि उच्चारण गर्न सक्छौँ। हेर्नुहोस् त, कीर्तिमानी, कीर्तिमानी, आरोहण, आरोहण, विज्ञापन, विज्ञापन, भन्नुहोस् त, विज्ञापन, अस्वस्थता, अस्वस्थता। विद्यार्थीहरू, यहाँ कीर्तिमानीमा लेखाइमा दीर्घ इकार, दीर्घ इकार कि, दीर्घ इकार नि भए तापनि हामी उच्चारण चाहिँ ह्रस्व ह्रस्व उच्चारण गर्छौँ, त्यसैले यहाँ ह्रस्व लेखिएको हो। त्यसै गरी आरोहणमा आरोहण अण लेखिए तापनि न उच्चारण हुने भएकाले हन भएको हो। विज्ञापनमा विज्ञा देख्नुहुन्छ, विज्ञा, यो ज्ञाको उच्चारण विज्ञापन भन्दा गको चाहिँ दोहोरो उच्चारण हुन्छ, द्वित्व उच्चारण हुने भएकोले दुई ठाउँमा विग अनि फेरि ग फेरि आयो, विज्ञा, यसरी आएको हो। यसै गरी यहाँहरूले अरू शब्दको पनि एक एक गरी अक्षर संरचना छुट्याउँदै उच्चारण गर्न प्रयास गर्नुभयो भने उच्चारण सजिलैसँग गर्न सकिन्छ। अब हामी केही शब्दहरूको अर्थ पहिचान गरौँ। हेर्नुहोस् त, आरोही, गृहिणी, निमोनिया, चुनौती र प्रतिकूलता। यिनको अर्थ पक्कै पनि यहाँले अनुमान गरिसक्नु भएको छ। हो, आरोहीको अर्थ हो हिमाल आरोहण गर्ने भन्दै हुनुहुन्छ, धन्यवाद। ल हेर्नुहोस् त, आरोही उच्च स्थानमा आरोहण गर्ने वा चढ्ने भन्ने हुन्छ। त्यस्तै गृहिणीको घरकी मालिक्नी। निमोनिया हो रोग भन्दै हुनुहुन्थ्यो, ठिक छ, फोक्सो प्रभावित हुने एक प्रकारको रोग निमोनिया। त्यस्तै चुनौती, कसैलाई कुनै विषयमा दिइने हाँक, यसलाई हामी चुनौती भन्छौँ एक शब्दमा भन्दा। त्यस्तै प्रतिकूलता भनिएको छ, यसको अर्थ चाहेको भन्दा विपरीत हुँदाको अवस्था। शब्दहरूको अर्थ पहिचानसँगै हामी अब वाक्य रचनातर्फ लागौँ। यहाँ केही शब्दहरू छन् र यी शब्दहरूलाई हामी अब अर्थ खुल्ने गरी वाक्य निर्माणको अभ्यास गर्छौँ। माथि भनिएको छ अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोगको अभ्यास गरौँ भनेर आरोहण, इच्छाशक्ति, गृहिणी र विज्ञापन दिइएको छ। सर्वप्रथम आरोहण, यो शब्द हेर्नुहोस् त यहाँहरूले पाठ्यपुस्तकमा यहाँहरूले पढ्ने ठाउँमा आरोहण शब्दको वाक्य पत्ता लगाउनुहोस् त। पढिसक्नुभयो र पाठ्यपुस्तकमा भएको जस्तै वाक्य हामीले आफ्नै मौलिक ढङ्गमा, मौलिक शैलीमा वाक्य निर्माण गर्नुपर्ने हुन्छ। यहाँहरूले वाक्य सोचिसक्नु भएको होला। आरोहणको वाक्य यसरी पनि बनाउन सकिन्छ। पासाङ लामु शेर्पाले सगरमाथाको सफल आरोहण गरिन्। यसरी आरोहण शब्द चाहिँ यहाँनिर आएको छ। हामीले पाठ्यपुस्तकमा भएभन्दा फरक खालको वाक्य यसरी निर्माण गर्यौँ। त्यस्तै इच्छा शक्ति हो, यसको वाक्य निर्माणको अभ्यास गर्छौँ। त्यसभन्दा अगाडि पाठ्यपुस्तकमा इच्छा शक्तिको वाक्य खोजी गर्नुहोस् त, हो, पक्कै पनि भेट्टाउनु भयो। र अब त्यस्तै गरी हामीले इच्छा शक्तिको मिल्दो खालको अर्थ खुल्ने गरी छोटो एउटा वाक्य बनाउने अभ्यास गरौँ। यहाँहरूले सोचिसक्नुभयो होला। यहाँ यस्तो वाक्य पनि छ, हामीमा दृढ इच्छा शक्ति भए अध्ययनमा सफलता प्राप्त गर्न सक्छौँ। यसरी इच्छा शक्तिलाई यहाँनिर रेखाङ्कित गरिएको छ। यहाँ दुईवटा मात्रै वाक्य निर्माण गरेको देखाइएको छ। अब गृहिणी र विज्ञापन बाँकी नै छन्। यस्तै यहाँलाई नौला लागेका अरू शब्द पनि हुन सक्छन्।
यहाँले रेखाङ्कन गर्नुभएका शब्दको सूचीमा। र ती र त्यस्तै शब्दहरूको यहाँहरूले यसै गरी पाठ्यपुस्तकमा खोजेर अर्थ पहिचान गरेर वाक्य रचनाको अभ्यास गर्न सकिन्छ। अब हामी फेरि सस्वर वाचनतिर लाग्छौँ। अनुच्छेद 3। विद्या धन नै सबैभन्दा ठुलो धन हो भन्ने कुरा ताबेका मनमा गडिरहेको थियो। उनी जसरी भए पनि उच्च शिक्षा लिनुपर्छ भन्ने कुराप्रति सतर्क थिइन्। उनले आफ्नो शिक्षालाई अझै सशक्त किसिमबाट अघि बढाउने योजना बनाइन्। उनको चाहनालाई आमा बुवाले समेत होस्टेमा हैँसे गरे। परिणामस्वरूप उनी पहिलो पटक टोकियो विश्वविद्यालयमा भर्ना हुन पुगिन्। पढाइको केही समयपछि नै उनलाई त्यहाँ असहजताको अनुभूति भयो। त्यसपछि उनी पुनः अर्को विश्वविद्यालयको खोजीतर्फ लागिन्। त्यसै क्रममा उनले शोभा महिला विश्वविद्यालयमा भर्ना हुने अवसर पाइन्। त्यहाँ सन् 1958देखि 1962सम्म अङ्ग्रेजी साहित्यकी विद्यार्थी बनेर उनले उच्च शिक्षा हासिल गरिन्। विद्यार्थीहरू, यो तेस्रो अनुच्छेदमा जुनको ताबेले उच्च शिक्षा प्राप्त गर्नका लागि गरेको प्रयास सङ्घर्षको सन्दर्भ यहाँ उठान गरिएको छ। उनले एउटा विश्वविद्यालयमा भर्ना भएर त्यसपछि पढाइलाई निरन्तरता दिन नसकेको, असहजताको परिस्थितिले गर्दा अर्को विश्वविद्यालय खोजी गर्नु परेको अनि अर्को विश्वविद्यालयमा पुगेर सन् 1958देखि 62सम्मको समयावधिमा चाहिँ अङ्ग्रेजी साहित्य मूल विषय लिएर उच्च शिक्षा हासिल गरिन् भन्ने सन्दर्भ यो अनुच्छेदमा रहेको छ। विद्यार्थीहरू, यसै गरी हामी अनुच्छेद 4 पनि सस्वर वाचन गर्छौँ। यहाँहरू पनि म सँगसँगै सस्वर वाचनको अभ्यास गरिरहनु भएको छ नि, होइन त? हस्। हरेक व्यक्तिभित्र कुनै न कुनै क्षेत्रमा रुचि वा लगाव हुन्छ। कसैलाई पढ्ने लेख्ने त कसैलाई नाच्ने गाउने रुचि हुन्छ। कसै कसैमा कुनै नयाँ काम गरेर कीर्तिमान कायम राख्ने चाहना हुन्छ। ताबेभित्र चाहिँ पर्वतारोहणप्रतिको तीव्र चाहना थियो। उनले आफू 10 वर्षको हुँदा शैक्षिक भ्रमणका क्रममा पहिलो पटक जापानको माउन्ट नासुको आरोहण गरेकी थिइन्। त्यसबेला उनी 4 कक्षामा पढ्थिन् र केही अस्वस्थ पनि थिइन्। त्यस्तो अवस्थामा पहिलो पटक गरिएको पर्वतारोहणबाट उनी निकै उत्साही बनिन्। त्यसपछि सधैँ पर्वतारोहणप्रतिको लगावका कारण उनले स्नातक तह पुरा गरुन्जेलसम्म यसलाई पनि निरन्तरता दिइरहिन्। विद्यार्थीहरू, यो चौथो अनुच्छेदमा पर्वतारोहणप्रति जुनको ताबेले देखाएको रुचि अनि आफूले पर्वतारोहणमा कीर्तिमान राख्ने चाहना व्यक्त गरेको सन्दर्भ अनि सानै उमेरदेखि पर्वतारोहणको क्रममा जापानमै रहेको माउन्ट नासु नाम गरेको पर्वत हिमाल आरोहण गरेको सन्दर्भ यहाँ छ। त्यसबेला उनी 4 कक्षामा मात्रै पढ्ने, 10 वर्ष मात्रै उमेर रहेको सन्दर्भ यहाँ छ र सानै उमेरमा पनि यसरी पर्वतारोहण गर्न सफल भइसकेपछि त्यसबाट उनमा उत्साह थपिएको अनि स्नातक तह पुरा नगरुन्जेलसम्म पनि यसलाई पर्वतारोहण कार्यलाई चाहिँ निरन्तरता दिइरहेको प्रसङ्ग यो अनुच्छेदमा व्यक्त गरिएको छ। विद्यार्थीहरू, यी अनुच्छेदमा भएका शब्दहरू, यहाँलाई नौला लागेका शब्दहरू यहाँहरूले फेरि पनि रेखाङ्कन गर्नुभएकै होला। ती रेखाङ्कित शब्दहरू हामी शुद्धसँग उच्चारण अभ्यास गर्दै अर्थ पहिचान र वाक्य निर्माणको अभ्यास फेरि पनि गर्दैछौँ। र सबैभन्दा पहिला हामी शुद्ध उच्चारणको क्रममा छौँ। यहाँ केही शब्द छन्, भन्नुहोस् त म सँगसँगै। पर्वतारोहण, विश्वविद्यालय, शिक्षा। स्याबास, यहाँहरूले सही उच्चारण गर्न सक्नुभएको छ। यदि उच्चारणको क्रममा कहीँ कतै कठिनाइ आइपर्यो भने हामीले यी शब्दहरूलाई यसरी उच्चारण अथवा अक्षरीकरण गरेर पनि सजिलैसँग उच्चारण गर्न सक्छौँ। हेर्नुहोस् त, पर्वतारोहणलाई पर्वतारोहण, पर्वतारोहण। त्यस्तै विश्वविद्यालयलाई विश्वविद्यालय, विश्वविद्यालय। यहाँ विश्वविद्यालय भन्दा विश्व उच्चारण गर्दाखेरि हामीले सको उच्चारण चाहिँ द्वित्व हुन्छ, दोहोरिएर आउँछ। सको उच्चारण दोहोरिने भएकोले यहाँ लेखाइमा अगाडि विषको स अनि स्वको स, दोहोरो स आएको हो। अनि त्यसै गरी लेख्दा व लेखिए तापनि हामी विश्वविद्यालय भन्दैनौँ, विश्वविद्यालय नै भन्छौँ। बको उच्चारण हुने भएकोले यहाँ व लेखिए तापनि यहाँ ब लेखिएको, लेख्दा भने हामीले यस्तै नै लेख्नुपर्ने हुन्छ, विश्वविद्यालय। त्यसै गरी दको पनि दोहोरो उच्चारण हुने भएकोले यस्तो राखिएको। त्यस्तै शिक्षा, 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 यसरी हामीले एक एक अक्षर गरेर अक्षर छुट्याउँदै अक्षरीकरण गर्दै उच्चारण अभ्यास गऱ्यौँ भने हामीलाई कठिनाइ लागेका शब्दहरूलाई पनि सजिलैसँग उच्चारण गर्न सक्छौँ। यहाँहरूले पनि रेखाङ्कन गरेका शब्दहरूमा, टिपोट गरेका शब्दहरूमा यसै गरी उच्चारणको अथवा अक्षरीकरणको अभ्यास गर्नुभयो भने सहजै उच्चारण गर्न सक्नुहुन्छ। अब हामी अर्थ पहिचानको क्रममा छौँ। यहाँ केही शब्दहरू छन्, यहाँहरूले देखिसक्नुभयो, पढिसक्नुभयो। कीर्तिमान, असहजता, पर्वतारोहण। र पढ्दै गर्दा यहाँहरूले अर्थको पनि अनुमान गरिसक्नु भएको होला। कीर्तिमानको अर्थ के हुने रहेछ एकचोटि हेर्नुहोस् त। विश्व प्रसिद्ध, ख्यातिपूर्ण हो, यसलाई हामी कीर्तिमान पनि भन्न सक्छौँ। त्यस्तै असहजता हो, यहाँले अप्ठ्यारो पनि भन्दै हुनुहुन्थ्यो, त्यो पनि मिल्छ, ठिक छ। असहजताको अर्थ असजिलोपन, अप्ठ्यारोपन पनि भन्न सकिन्छ। र पर्वतारोहणको अर्थ पहाड चढ्ने काम, पर्वतको आरोहण भन्ने हुन्छ, पहाड चढ्ने काम यसको अर्थ। र यसै गरी यहाँहरूले अरू पनि शब्दहरू साथी साथी बीच छलफल गरेर, गुरुहरूसँग, गुरु गुरुमासँग सरसल्लाह गरेर अर्थ पहिचान गर्ने अभ्यास गर्न सक्नुहुन्छ। अब हामी यस्तै शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गर्छौँ। हेर्नुहोस् त, यहाँ कीर्तिमान दिइएको छ। अगाडि हामीले कीर्तिमानी शब्दको अर्थ पहिचान गरेका थियौँ। अब यहाँहरूले यो शब्दलाई वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। यो शब्द कापीमा टिप्नुहोस् र अर्थ खुल्ने गरी वाक्य बनाउनुहोस् है त। त्यस्तै गरी अर्को शब्द छ लगाव, यसको पनि वाक्यमा प्रयोग गर्नुहोला। यहाँहरूले पक्कै पनि वाक्य निर्माण गरिसक्नु भएको छ। यहाँहरूको वाक्य यस्तो पनि हुन सक्छ। एकचोटि बोर्डमा हेर्नुहोस् त विद्यार्थीहरू, यहाँहरूले वाक्य निर्माण गरिसक्नु भएको छ। यहाँहरूले निर्माण गरेको वाक्य ठिक होला। अब यसलाई यसरी पनि वाक्य बनाउन सकिन्छ। यहाँ एउटा नमुना हेर्न सक्नुहुन्छ। कीर्तिमान शब्द दिएको छ। हामीले एउटा छोटो वाक्य बनाएका छौँ। पासाङ लामु शेर्पाले सगरमाथा चढेर विश्व कीर्तिमान कायम राखिन्। र यो कीर्तिमान शब्द चाहिँ वाक्यको यहाँनिर आएको छ है। कीर्तिमान शब्दलाई हामीले वाक्य निर्माण गरेर हेऱ्यौँ। अब यहाँहरूले पनि यो लगाव शब्द यहाँ अर्को पनि छ, लगावलाई लगाव यो शब्दको पनि अर्थ खुल्ने गरी छोटो वाक्य निर्माण गर्नुहोस् है त। र यहाँहरूले रेखाङ्कन गरेका कतिपय शब्दहरू अरू पनि वाक्य निर्माण गर्नका लागि दृष्टिले उपयुक्त हुन सक्छन्। यहाँहरूले अरू शब्दको पनि अभ्यास गर्न सक्नुहुन्छ। अब भने म यहाँहरूलाई शब्द भण्डार खण्डतिर लैजाँदैछु। यहाँहरूले पाठ्यपुस्तकमा शब्द भण्डार 1, शब्द भण्डार खण्डको 1 नम्बरमा हेर्नुहोस् त, त्यहाँ पारिभाषिक शब्द भनिएको छ र दिइएका पारिभाषिक शब्दहरूको अर्थ पहिचान गरौँ भनिएको छ। शब्दहरू दिएका छन् अक्षांश, उपसंहार, दर्शन, प्रत्यारोपण, समालोचना, भाषिका, आपूर्ति र अवमूल्यन शब्द दिएका छन्। यहाँहरूले पढ्दै गर्दा कतिपय शब्दहरूको अर्थ पहिचान गरिसक्नु भएको छ र यिनको अर्थ पहिचान गरिसकेपछि हामीले यिनको अर्थलाई यसरी देखाउन सक्छौँ। विद्यार्थीहरू, यहाँ केही पारिभाषिक शब्दहरूको अर्थ जोडा मिलाउने प्रयास गरिएको छ। यहाँहरूले यी सबै शब्दहरूको अर्थ मिलाइसक्नु भएको छ र यसरी यहाँहरूले सिधा सिधा शब्दको सिधा अर्थ राखेर पनि पारिभाषिक शब्दको अर्थ मिलाउन सक्नुहुन्छ। समालोचनाको अर्थ हुँदो रहेछ कुनै रचनाका विभिन्न पक्ष केलाएर हेर्ने काम। त्यस्तै आपूर्ति, अन्तबाट सामान ल्याएर अभाव पुरा गर्ने काम। र अक्षांशको अर्थ भूमध्य रेखासँग समानान्तर भएका रेखा। उपसंहार लेखको निष्कर्ष। ल, यहाँहरूले पनि यसै गरी यी अरू पारिभाषिक शब्दहरूको अर्थ पहिचान गरेर यसै गरी मिलाउनुहोस् है त। विद्यार्थीहरू, हामीले पारिभाषिक शब्द भनेर अर्थ पहिचान त गऱ्यौँ, तर पारिभाषिक शब्द भनेको के हो त? एकपटक यता हेर्नुहोस् त। ज्ञान विज्ञानका कुनै निश्चित क्षेत्रमा प्रयोग भई विशेष अर्थ दिने शब्दलाई पारिभाषिक शब्द भनिन्छ। यस्ता शब्दलाई प्राविधिक शब्द पनि भनिन्छ। जस्तै स्वास्थ्य क्षेत्रमा प्रयोग हुने प्रसुति, जीवाणु, प्रयोगशाला, विज्ञानमा प्रयोग हुने गुरुत्वाकर्षण, तापक्रम, परीक्षण, राजनीतिमा प्रयोग हुने निर्वाचन, उम्मेद्वार, प्रतिवेदन आदि पारिभाषिक शब्द हुन्। विषय क्षेत्रको भिन्नताले गर्दा यिनका अर्थमा पनि भिन्नता पनि आउन सक्छ। र अब यहाँ केही यस्तै पारिभाषिक शब्दहरू दिएका छन्। यहाँहरूले पाठ्यपुस्तकको शब्द भण्डार खण्डमै एउटा अभ्यास दिएको छ र भनिएको छ दिएको अनुच्छेदबाट कुनै 10वटा पारिभाषिक वा प्राविधिक शब्द टिपोट गरौँ भनिएको छ। अनुच्छेद यस्तो छ, यहाँहरू शब्द टिपोट गर्नुहोस् है त। पारिभाषिक शब्द चिन्नुहोस् र टिप्नुहोस्। सुकुम्बासी टोलमा अस्पतालको शिलान्यास भएको छ। त्यहाँ नजिकै प्रशस्त मात्रामा पर्ती जग्गा रहेको छ। उच्च रक्तचाप भएका बिरामीदेखि अर्बुद रोग लागेसम्मका बिरामीले सेवा पाउने भएका छन्। प्रसुतिका लागि छुट्टै व्यवस्था हुनेछ। स्त्री रोग सम्बन्धी समस्या हुनेहरूका लागि पनि व्यवस्था गरिनेछ। प्रतिवेदन आएपछि अस्पतालमा थप के के गर्ने भन्ने कुरा सार्वजनिक हुनेछ। अस्पताल बर्दिया राष्ट्रिय निकुञ्जबाट थोरै टाढा मात्र बनाउन लागि हो। यसभित्र एक्सरे मेसिनदेखि ल्याब र कम्प्युटर आदिको विशेष सुविधा हुनेछ। औषधि र उपकरणको आपूर्तिका लागि बोलपत्र आह्वान गरिसकिएको छ। शिलान्यासका दिन शिलापत्र र ताम्रपत्र दुवै राखिएका छन्। अस्पतालबाट स्थानीय व्यक्तिलाई रोजगारी दिने सम्भावना समेत बढेको छ। पक्कै पनि यहाँहरूले पारिभाषिक शब्दहरूको टिपोट गरिसक्नु भएको छ। यहाँहरूले टिपोट गर्नुभएका शब्दहरूमा यी शब्द पनि पक्कै परेका होलान् र यहाँ अर्थ समेत दिएको छ, अर्थ समेत हेर्नुहोस् है त। सुकुम्बासी आफ्नो कुनै घर जग्गा नभएको भन्ने अर्थ हुन्छ। त्यस्तै शिलान्यास, यो पारिभाषिक शब्द, यसको अर्थ चाहिँ घर, मन्दिर आदि बनाउँदा विधिपूर्वक पूजा गरी जगमा ढुङ्गा ईँट राख्ने काम। रक्तचापको शरीरमा रक्त सञ्चार हुने रगतको वेग वा गति भन्ने अर्थ हुन्छ। त्यस्तै प्रसुति पनि टिप्नु भएको होला यहाँहरूले। यसको अर्थ बालक जन्माउने काम, जन्म वा उत्पत्ति भन्ने अर्थ हुन्छ। निकुञ्ज, यसको अर्थ बोट बिरुवा, जनावर आदिको सुरक्षाका लागि निर्माण गरिएको स्थल वा आरक्षण भन्ने हुन्छ। त्यस्तै अर्को कम्प्युटर छ, यसको अर्थ विभिन्न तथ्याङ्क भण्डारण, संयोजन र विश्लेषण गर्ने विद्युतीय यन्त्र। र शिलापत्र छ, यसको अर्थ शिलालेख। ताम्रपत्र छ, तामाको पातामा लेखिएको अभिलेख भन्ने यसको अर्थ हुन्छ। र पर्ती, यसको अर्थ छ आबाद वा खनजोत नभएको बाँझो, यसले जमिनलाई जनाउँछ। उपकरण, कामकाजका निम्ति प्रयोग गरिने सामान, औजार, सामग्री, उपकरण। विद्यार्थीहरू, यहाँहरूले टिप्नुभएका अधिकांश शब्दहरू यहाँ पनि परेका छन्। अब हामी आजको कक्षाको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ र कक्षा समापन गर्नुभन्दा अगाडि हामीले आज यो कक्षामा के के सिक्यौँ एकचोटि सरर सम्झिने प्रयास गरौँ है त। सर्वप्रथम हामीले पठनबोध खण्ड अन्तर्गतका सन्दर्भ पढ्यौँ, त्यहाँ भएका तस्बिरहरू र तस्बिरमा भएका व्यक्तित्वहरूको योगदानका प्रसङ्गहरू विषयमा छलफल गऱ्यौँ। त्यसपछि हामी जीवनीको संरचनामा केन्द्रित भएर छोटो चर्चा गऱ्यौँ र हामी पाठतिर प्रवेश गऱ्यौँ।
पाठमा जुनको ताबेइ शीर्षकको जीवनीको अनुच्छेद 1 देखि 4 चारवटा अनुच्छेदमा केन्द्रित भएर हामीले सस्वर वाचनको अभ्यास गऱ्यौँ। सस्वर वाचनपछि हामीले शुद्ध उच्चारण, शब्दहरूको शुद्ध उच्चारण, हामीलाई नौला लागेका शब्दहरूको अर्थ पहिचान गर्ने काम र तिनको अर्थ खुल्ने गरी वाक्य निर्माण गर्ने काम गऱ्यौँ। त्यस सँगसँगै हामीले पारिभाषिक शब्द के हो भन्ने कुरा पनि पहिचान गऱ्यौँ। पारिभाषिक शब्द पहिचान गरेर तिनको अर्थसँग जोडा मिलाउने काम गऱ्यौँ र अनुच्छेदमा दिएका पारिभाषिक शब्दहरूको टिपोट गर्ने काम गऱ्यौँ। यस सँगसँगै विद्यार्थीहरू, आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। अर्को कक्षामा हामी जुनको ताबेइ पाठका बाँकी पाठ्यांश लिएर फेरि पनि उपस्थित हुनेछौँ। धन्यवाद।